सूचनाको आधार न्युज नेपालको समाचार।
नेकपा माओवादीका वरिष्ठ नेता मोहन वैद्य किरणले पुरातन पक्षका विरुद्ध नयाँ पक्षले ठाउँ पाउनुपर्ने बताउँदै त्यस्तो पक्षलाई स्थान नदिए विडम्बनापूर्ण इतिहास बन्ने दावी गर्नुभएको छ। नयाँ नेपाल निर्माण तथा उपलब्धिहरूलाई गतिशील रूपमा संस्थागत गर्न माओवादी अध्यक्ष प्रचण्डको नेतृत्व आवश्यक भएको दावी नेता किरणले गर्नुभएको छ। नयाँ नेपाल निर्माण हुन वाम लगायत सबै शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने धारणा वैद्यले राख्नुभएको छ।
र यो मौकामा हामी एउटा सच्चा देशभक्त, सच्चा गणतन्त्रवादी र सच्चा वामहरू एक ढिक्का भएर हामी अगाडि बढेर जान सक्छौँ। अनि मात्रै हामीले के हो भनेदेखि अब भन्नुहोस् एउटा चाहे ऐतिहासिक इतिहासको दृष्टिले भनौँ अथवा सौन्दर्यपरक दृष्टिकोणले भनौँ, हामीले नयाँ संसारको एउटा नयाँ नेपालको हामीले निर्माण गर्न सक्छौँ, जसलाई हामीले एउटा आदर्श भनेर भन्छौँ। त्यो आदर्श वास्तवमा सौन्दर्यपरक आदर्श भने पनि, नैतिक आदर्श भने पनि, भन्नुहोस् एउटा जुनसुकै राजनीतिक आदर्श भने पनि एउटै आदर्शका विविध विविध पाटा हुन्। त्यो अहिलेको अर्थ भन्नुपर्दा के हो भनेदेखि एउटा नयाँ नेपालको निर्माण हो र नयाँ नेपालको निर्माणको निम्ति हामी देशभक्त जनवादी वामपन्थीहरू एक ढिक्का भएर अगाडि बढौँ, सरकार बन्ने सिलसिलामा पनि र नयाँ संविधान निर्माण गर्ने सिलसिलामा पनि भन्ने कुरालाई गम्भीरतापूर्वक आत्मसात गरौँ।
अनुरासभ्य क्रान्तिकारीका केन्द्रीय अध्यक्ष लेखनाथ न्यौपानेद्वारा लिखित चिठीमा जनयुद्ध नामक कृति सार्वजनिक समारोहमा आज उहाँले त्यस्तो धारणा राख्नुभएको हो। नेता किरणले जनयुद्ध सामाजिक, सांस्कृतिक, साहित्यिक लगायत धेरै पक्षबाट महान भएको बताउँदै त्यस्तो उपलब्धि सबै वाम शक्तिहरूको अभियान भएको धारणा राख्नुभयो। त्यस्ता उपलब्धिहरूलाई संस्थागत गर्ने समय भएकोले यो अवसरलाई सही रूपमा प्रयोग गर्नुपर्ने आवश्यकता नेता किरणले औल्याउनुभयो। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।